क्यामेरामा गरौँ न त। लु लु भन् भाइ।
हेलो, गुड मर्निङ, सेवा सेवारो आदाङले हेपुला नमस्ते।
सेवा सेवारो फ्याफुल्ला जय मसी।
तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै,
हामीहरू पनि सन्चै छौँ पो भन्नुपर्छ त।
हामी पनि सन्चै छौँ।
मेरो बाबाको भ्लगलाई
मेरो बाबाको भ्लगलाई
राई आरबिएन
राई आरबिएन भ्लगमा हेर्नुहोला,
हेर्नुहोला र सबजनाले लाइक।
लाइक एन्ड सब्सक्राइब हानिदिनु होला। अनि
आज भनेको चाहिँ हामीहरू कहाँ पुगेर आएको अहिले? के किनेर?
लिची।
लिची। लिची हामीहरू माथि सब्जी किन्दै लिची पनि भाइले खायो कि खाएन?
खायो।
लिची खायो भाइले पनि, अनि लिची खायो। हामी चाहिँ बाइकमा दुईजना बाउ छोरा गएको थियौँ सब्जी किन्दै लिची ल्याउनु। अनि ए लिची सरी लिची ल्याउनु होइन, ऊ सब्जी किन्नु गएको थियौँ। अनि यसले चाहिँ अब त्यो माथि राजु देपा हो, अनि देपाकोमा लिची भक्कु खायो। अनि बाउ छोरा आज के खाने खानामा?
ढेँडो।
ढिँडो खाने हो। गुड। हामीहरू बाउ छोरा चाहिँ ढिँडो खान्छौँ आज हामीहरू चाहिँ। अनि वेल त्यस्तै त्यस्तै हो साथीहरू। अब लु झट भाइ हाम्रो उयो टोटोला पनि उयो गरिदिउँ न त, अलिक माथि चढ्छ हाम्रो टोटोला। टोटोला खोइ तृष्णा? टोटोला भनेको चाहिँ यस्तो चिज हो कि धेरै चिज हो क्या यहाँको त। तपाईँको जन्डिसको लागि जेसुकैको लागि टोटोला खानु चाहिँ धेरै स्वास्थ्य उयो यहाँ रहेछ भाइ, स्वास्थ्यवर्धक हो त्यो क्या। यो चाहिँ हामी चाहिँ अनि यो भनेको चाहिँ टोटोला, यो टोटोला हो। यो चाहिँ टोटोला चाहिँ हामीले आज यसलाई चाहिँ खोले पकाएर खाने भनौँ न, वाचिपा जस्तो हुन्छ तर जे होस् खोले पकाएर चाहिँ खाने हो। बाउ छोरा आमा अनि त्यसपछि डेडी सबजना खाने हो। सो आजको दिन भनेको चाहिँ अब मेरो चाहिँ ढिँडो पकाउनु पर्ने छ। छोरा पनि ढिँडो साह्रै मन पराउँछ, अनि मलाई पनि फेरि चामलको भातभन्दा चाहिँ फेरि ढिँडै मनपर्छ।
सो गाइस, 1 मिलियन पुऱ्याउनु हो भने तपाईँहरूले चिकन लेग पिस पाउनुहुन्छ।
के गरेपछि
1 मिलियन लाइक हानिदिनु भयो, चिकन लेग पिस पाउनुहुन्छ तपाईँहरूले।
1 million like.
good Subscribe हो।
सब्सक्राइब हानिदिनु भयो।
मेरो भ्लगको नाम भन्दै त भाइ।
फोन आइरहेछ तपाईँको।
RB RI Rai RBN vlog.
भ्लगमा like
like and subscribe हानिदिनु होला।
हो। हामी चाहिँ गाइस ढिँडो खाँदैछौँ।
हामी चाहिँ गाइस
बाउ छोरा चाहिँ हाम्रो दाल चाहिँ
राम्रो छ।
घिउ पनि छ,
आलु यस्तो हुन्छ, आलु चाहिँ।
घिउ पनि छ।
अनि मामको भात देखाउनु गाइस।
अनि यो चाहिँ सिद्राको अचार हो। यो घिउ, यो ऱ्यान्सको ढेँडो, ढेँडो होइन ढेँडो कि के अरे।
ढेँडो। ढेँडो।
ढेँडो हो।
हेर्नुहोस् गाइजहरू, सोमराङ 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 खाएको भनेपछि यस्तो हुन्छ।
Like and subscribe.
सो म चाहिँ अहिले बजारतिर लागेँ साथीहरू। बजार नगए भएको छैन, अलिकति सामान छ हाम्रो, सौदा किन्नु छ अलिअलि, अनि सौदा लिएर घरको सौदा लिएर आउनुपर्ने छ। आइपुगेँ साथीहरू। यहाँ हाम्रो दाजु के छ दाजु, आराम हुनुहुन्छ नि? के छ अनि सङ्गे त कता गएछ हौ? हेलो डाक्टर साहब के छ?
एकदम ठिक छ, बाँचेकै छ।
ठिक? ए आराम हुनुहुन्छ?
एकदम।
सङ्गीता कता कुल्यो हौ? ऊ चाहिँ भर्खर उठेर निक्लिँदैछ क्या, शुक्रबारको दिन बजार बेच्नु छोडेर चाहिँ ऊ चाहिँ
होइन, म यहाँ पढाएको थिएँ भित्र।
निक्लिँदैछ। म चाहिँ बजार लागेँ एकछिन, अनुगमन हो, अनुगमन गर्दैछु। यहाँ भाउजूहरू यहाँ सबजना हाम्रो दाइ लडिरहेको छ। हाम्रो भाउजू धेर बिक्री भएर हो कि के भएर हो त्यस्तो बजार चाहिँ। हेलो भाउजू, आराम हुनुहुन्छ नि? अनि यहाँ हाम्रो भाउजू, भाउजू आराम हुनुहुन्छ नि? ए ठिकै। पाजु के छ, पाजुको खबर? आनन्द? ठिक छ ठिक छ। भाउजू आराम हुनुहुन्छ? लु मलाई तेल दिनु होइन, मलाई तेल अनि उयो दिनु त पड्काउने मसला। खोइ दाजु आज आउनु भएन? ए अनि यहाँ दाजु के छ अनि बिक्रीबट्टा कस्तो हुँदैछ बुबु?
छैन, अहिले बिक्री छैन।
खोइ सामान पुरै खोल्नु भएको रहेन रहेछ नि, कहाँ बिक्री हुनु हो? अनि यहाँ हाम्रो यहाँनिर भाउजू पनि यहाँनिर बिक्री धेर भएकोले गर्दाखेरि उहाँहरू पनि सुतिराख्नु भएको छ। सामानहरू चाहिँ यहाँ छ, हाम्रो भाउजूकोमा आउनु होला सामान ल्याउनुको लागि। यहाँ घट्टा बजारमा चाहिँ अहिले बिक्रीबट्टा धेर भएकोले गर्दाखेरि सबजना सुती सुताई, कोही फेसबुक हेराइ। साथीहरू, यहाँ हाम्रो चाहिँ राजकुमार बुबुको पसलै राजकुमार चाहिँ भाग्नु हुँदैछ। अनि यो चाहिँ चटपटे, उहाँले चाहिँ जहिले पनि चटपटे खोल्नुहुन्छ। यहाँनिर चाहिँ यस्तो स्पेसल चटपटे पाउँछ नि। यो त हेरिदिनु नि एकचोटि, हेलो त भनिदिनु कमसेकम। उहाँ चाहिँ लजाएर नि। अनि त्यही भएर यो चटपटे चाहिँ उहाँहरूकोमा जहिले पनि हुन्छ, शनिबार बाहेक अरू दिन सबै हुन्छ। उहाँ हुनुहुन्न भने भाउजू हुन्छ। यहाँ चटपटे पानीपुरी सबै नै सेवा गर्नुहुन्छ उहाँहरूले चाहिँ। वेल साथीहरू, हाम्रो चाहिँ आज खाजा भनेको चाहिँ तृष्णा र मेरो चाहिँ एकै ठाउँ छ है, तर खाजा चाहिँ चाउचाउ हो। आज चाहिँ हाम्रो सादा चाउचाउ, हाम्रो भेज चाउचाउ भनौँ न। अनि यहाँ तृष्णा चाहिँ यहाँ पर्खिरहेको छ।
शाकाहारी सागको चाउचाउ अरे।
अँ हजुर, यो चाहिँ शाकाहारी चाउचाउ। अनि म चाहिँ खाइहाल्नु पऱ्यो। कस्तो छ? तृष्णा चाहिँ भरे खान्छ होला नि।
म त नखान पनि सक्छु। नुन लागेछ?
नुन लागेछ, दामी छ।
नखाइकन मलाई चाहिँ कस्तो ग्यास्ट्रिक भइरहेछ।
ए लुलु, नखाउ नखाउ नखाउ। वेल साथीहरू, आज चाहिँ दिन भनेको चाहिँ यस्तै बित्यो। अनि अब घाँस सास पनि काटाइ भयो। अनि प्लास्टिकहरू पनि कुखुराको मासुको लागि प्लास्टिक सकियो थियो, ल्याउनु गयो हामीहरू बाउ छोरा। यसो घाँस पनि काटेको थियो अघि नै, ढुक्कैले घाँस काटिरहेको थियो नि छ्याप्पै। सानो न बाख्रा कराएको चाहिँ मलाई देख्नु हुँदैन, प्या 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 गरिहाल्छ। अनि सो आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। अनि अब अरूभन्दा पनि इलामको मौसम भनेको चाहिँ यस्तो छ कि बिहानदेखिको यस्तो मौसम, बिहान त पुरै अँधेरो थियो, पुरै अँधेरो। तपाईँको भन्नु 7 बजी पनि पुरै अँधेरो क्या, त्यो उठ्दाखेरि पनि अँधेरै पुरै। 7 बजी उठ्ने मान्छेलाई पनि त्यो अँधेरै छ जस्तो लाग्थ्यो क्या, त्यो त्यस्तो अँधेरो थियो। अहिले पनि त्यति दिनभरि यत्तिकै टाइम मौसम यत्तिकै भएको, पानी चाहिँ परेको छैन छनु चाहिँ। सो अब म चाहिँ यो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्छु है त साथीहरू, बाई बाई।